स्कुलकै ड्रेस लगाएको छ हैन। यो विद्यार्थीहरूले गर्नेमा त, बच्चाहरूले गर्नेमा त कहाँ दमन गर्छ? यो त this is the first time. त्यो दमन गर्यो भने त बुवा आमा आउँछ नि त सडकमा, त्यति त बुद्धि होला नि त केपी ओलीको, यस्तो दमन गर्दैन भन्ने लागेको थियो हैन। घुसपैठ हुनसक्छ, त्यो त के भन्छ नेपाल सरकारको त्यत्रो इन्टेलिजेन्सहरू हुन्छ, त्यो टेक केयर गर्छ होला भन्ने लागेको थियो। तर जुन लेभलको टक्क नै ताकी ताकी हानियो, त्यो त मलाई जहाँसम्म लाग्छ कसैले पनि कल्पना गरेको, 8 तारिकमा गोली चल्छ भन्ने कसैले कल्पना गरेको जस्तो मलाई लाग्दैन। मैले त फार फेस्ट दुनियाँमा पनि त्यो हुन्छ भनेर मैले सोचेको थिएन।
तर तपाईँ त्यसो भन्नुहुन्छ, शुक्रबार संविधान दिवसको दिनमा केपी ओलीको एउटा शुभकामना सन्देश आछ, त्यो भित्र उहाँले त्यो 8 गतेको 8 तारिकको विषय पनि लेख्नु भएको छ। त्यो चाहिँ घुसपैठ गरेर प्रहरीले होइन, सरकारको तर्फबाट होइन, अरू कसैले गोली चलायो, त्यसको जवाफ केही दिनु छ?
हरेक सांसदको एउटा पिजन होलमा यो गोप्य भनेर, यो मैले भनेको पनि थिएँ, रोस्ट्रमबाटै भनेको थिएँ, यो एउटा सुरक्षा परिषदको रिपोर्ट आउँछ। त्यो रिपोर्टमा एकदम क्लियरली यहाँ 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 रिस्क छ, यसरी टेक केयर गर्नुपर्छ, सबैको उपचार चाहिँ नि प्रहरी हुँदैन, कतिवटा राजनीतिक डायलगबाट सल्टाउनुपर्छ भनेर त्यो सुरक्षा परिषद जुन छ त्यसको मात्रै उहाँले सुनिदिएको भए र आफूलाई एउटा बबलमा हैन, जुन बबलले चाहिँ नि सबै राम्रो छ, सबै राम्रो छ, सबै राम्रो छ भनेर त्यो एको चेम्बर नबनाइदिएको भए, कनेक्टेड जनतासँग कनेक्टेड भइदिएको भए चाहिँ नि यो हुन्छ जस्तो लाग्दैन थियो। तर उहाँ त्यही एको चेम्बरमा र नेपाल सरकारको, हाम्रो देशको सुरक्षा परिषदले भन्ने कुरा पनि नमान्ने मान्छे रहेछ भनेर चाहिँ नि स्पष्ट भयो।
तपाईँको भनाइ सुरक्षा संयन्त्रले यो प्रकारको खतरा छ, यो संवेदनशीलता अपनाउनुपर्छ भनेको थियो, तर सरकारका तर्फबाट र अझै किटेर भन्दा प्रधानमन्त्रीको ढिटका कारण यो घटना घट्यो
अफकोर्स हो, त्यो बाक्लो रिपोर्टै आउँछ। त्यो बाक्लो रिपोर्टमा पिपल are not happy भनेर पनि लेखिएको थियो। यसमा के भन्छ तपाईँको आफ्नो आइडेन्टिटीलाई लिएर इन्क्रिजिङ त्यो सम्बोधन गर्नुपर्छ भनेर पनि लेखिएको थियो। धेरैवटा कुरा लेखिएको थियो। त्यो त औपचारिक हो। त्यसपछि जनता हैन, हामी यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी यत्तिकै चौथो ठुलो दल भएको होइन नि त, उकुस मुकुसको वातावरणबाट, त्यो उकुस मुकुसको वातावरणबाट आएको जनप्रतिनिधिले भनेको त त्यो सुनिदिएको भए पनि हुन्थ्यो, त्यो पनि उहाँले सुन्न चाहनु भएन।
हो। तर तपाईँहरूलाई त, तपाईँलाई इन the sense त्यति बेला तपाईँ पनि रास्वपामा हुनुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ आरोप के छ भने त्यो आन्दोलन भड्काउने, उक्साउने यो सबै काममा र सामाजिक सञ्जालको दुरुपयोग गरेर सरकारले गरिरहेको राम्रा कामको पनि आलोचना गर्ने होइन, साइबर प्रचार गर्ने, त्यो काम चाहिँ तपाईँहरू गर्नुहुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी इटसेल्फले साइबर सेल चलाएर गरेको चाहिँ मलाई थाहा छैन हैन, तर सरकारले गरेको गलत कामको खबरदारी त मैले पनि गरेको छु, गर्नै पनि पर्छ एज अ सांसद।
तपाईँसँग पनि सञ्जाल छ नि, सामाजिक सञ्जाल।
एक्ज्याक्टली, सामाजिक सञ्जाल भएर नै जति पनि काम गर्न सक्यो गर्न पनि सक्यो हैन, खबरदारीको जति काम गर्न सक्यो त्यो पनि गर्न सक्यो।
त्यो आन्दोलनमा रास्वपाको चाहिँ आन्तरिक रूपमा सर्कुलर, यो आन्दोलनमा सहभागी हुने, यो आन्दोलनलाई थप हिंसात्मक बनाउने, यो आन्दोलनलाई थप ध्वंसात्मक बनाउने त्यस्तो केही योजना बनाएको थियो?
थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विज्ञप्ति निकालेको थियो जसमा यो आन्दोलनमा जाने हो भने चाहिँ नि पार्टीको के पनि लिएर नजाऊ, एज अ नागरिक मात्रै जाऊ भनेर, यो पार्टीकरण चाहिँ नगर भनेर त्यो चाहिँ नि केन्द्रबाट विज्ञप्ति नै आएको थियो।
भनेको दलगत रूपमा नजाने, व्यक्तिगत रूपमा यो आन्दोलनमा सहभागी हुनुपर्छ र यो सरकारको विरोध गर्नुपर्छ भन्ने चाहिँ भएको थियो।
त्यसलाई त्यसरी पनि इन्टरप्रेट गर्न सकिन्छ हैन। तर सोसियल मिडिया ब्यानको विरुद्ध हामीले बोलेको पनि थियो र करप्सनको विरुद्ध बोलिरहेको पनि हो। भनेपछि यो तर यो दलगत चाहिँ हुनुहुन्न। दलगत भयो भने त तपाईँको यो जेनजी पुस्ताले गरेकोमा यो पार्टीले विभिन्न पार्टीको झन्डा देखिन्छ, त्यो चाहिँ हुनु भएन हैन भनेर एज अ इन्डिभिजुअल जाने भए जाऊ, तर पार्टीको सङ्केत लिएर चाहिँ नजाऊ भनेर चाहिँ त्यो विज्ञप्ति गरेको थियो।
तर तपाईँहरू त यति धेरै मौका परस्त देखिनुभयो, यति धेरै अवसरवादी देखिनुभयो कि अदालतले थुनामा पठाएको सभापतिलाई तपाईँको केन्द्रीय कमिटीकै जिम्मेवार मान्छेहरूको आह्वानमा जेल तोडेर त्यो पत्र पनि फेक भनिएको छ, त्यो विषयमा अहिले नबोलौँ होइन, फेरि हामीलाई पनि अब तपाईँलाई त छँदैछ, मलाई पनि त्यो प्रकारको आरआइपी आउन थाल्ला। तर सभापति रवि लामिछानेलाई निकाल्ने, यो आन्दोलनले सत्ता पल्टिन्छ, सिधै रास्वपालाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सकिन्छ। कस्तो प्लट बुनेको हौ केटाकेटी जस्तो?
यदि त्यस्तो राष्ट्र स्वतन्त्र पार्टीमा म तपाईँलाई एउटा सम्झना चाहिँ गराउन चाहन्छु। जुन बेला दुर्गा प्रसाई र रास्वपा चाहिँ यसको स्टेक होल्डर्स हो, वार्तामा हो भनेको थियो, रास्वपा र दुर्गा प्रसाई यसको कसरी स्टेक होल्डर हो? यो त कम्प्लिटली जेनजी पुस्ताको हो, यसमा पार्टी अथवा व्यक्तिलाई चाहिँ आह्वान गर्नु गलत हो भनेर मैले त लाइभै गर भनेको थिएँ, त्यो गलत हो।
होइन, तपाईँ त व्यक्ति सुमना, त्यो दिनसम्म त स्थिति यो बनिसकेको रहेछ। सुमना त औपचारिक रूपमा मात्रै, प्राविधिक रूपमा मात्रै रास्वपा नि, तपाईँ त बाघको छालामा स्यालले रजाइँ गरिरहनु भएको रहेछ नि।
अब यसको उत्तर त मलाई जहाँसम्म लाग्छ जसलाई तपाईँले इन्डिकेट गर्नुहुन्छ उहाँसँगै आउँछ। मेरो क्लियर एसपिरेसन, मेरो क्लियर लाइन चाहिँ के हो भन्दाखेरि भविष्यले गरेको विद्रोहमा हामी पनि त्यही सदनमा छौँ। हामीले उहाँहरूको एसपिरेसन क्यारी गर्न नसकेर त यो भएको हो त। आफ्नो आफूप्रति लागेको, आफूप्रति उठेको औँलाहरू त मम गर्नु पर्यो नि। त्यसमा त मम नगर्ने हो भने त सुध्रिन्छ कसरी? मम गर्दैन भने त हामीले काम गरिरहेको छैनौँ। हामीप्रति पनि जसरी रास्वपाको उदय भएर यो तिनवटा पार्टीको, पुरानो पार्टीको औचित्यमा एउटा प्रश्न चिन्ह खड्ता भयो, जेनजीको आन्दोलनले त राष्ट्र स्वतन्त्र पार्टीको औचित्यमा पनि एउटा प्रश्न चिन्ह खड्ता भयो। त्यो
संसदमा उपस्थित रहेका अधिकांश दलको औचित्यमाथि प्रश्न उठेकै हो नि।
एक्ज्याक्टली 775 275 जनाकै प्रदेशको सबैजनाको यो जनप्रतिनिधिको औचित्यमा प्रश्न त उठेको हो त, त्यो त सबैले स्वीकार गर्नु पर्यो। र त्यसपछि भविष्यले गरेको विद्रोहमा त अब सच्चिनु पर्यो। सच्चिनको लागि के गर्नु पर्यो भनेर मनन गर्नलाई पहिला समस्या छ भनेर त अङ्गीकार गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो होइन।
डायग्नोस गर्न पर्यो, एक्सेप्ट गर्न पर्यो।
एउटा त्यो पाटो हो। र दोस्रो चाहिँ नि यो जुन तपाईँले भन्नुभयो होइन, त्यही खास त्यो चाहिँ नि मेरो लागि चाहिँ नि ब्रेकिङ पोइन्ट हो होइन। पार्टी सुधार गर्छु भन्दा भन्दा जति पनि एफर्ट लगाइयो, मैले राजीनामा दिनु एक दिन अगाडिसम्म पनि मलाई लागेको थियो यो रेकग्नाइज गर्छ, यो गलत भइरहेछ र त्यसपछि सुधारको पाटो लाग्छ भनेर होइन। त्यो दिनसम्म पनि मलाई लागिरहेको थियो, एक रात अगाडिसम्म पनि मलाई लागिरहेको थियो सुधार्न सकिन्छ, यो संस्कार परिवर्तन गर्न सकिन्छ नेतृत्वको। तर मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो पार्टी र नेतृत्व एकछिन चाहिँ छुट्याएर हेरिदिउँ। पार्टी बनाउनलाई धेरैजना मान्छेले आफ्नो भएभरको लगाएर बनाएका छन्, त्यो आशा यो अब चाहिँ परिवर्तन गर्छु। तर नेतृत्वको गलत चरित्र र गलत संस्कारले गर्दाखेरि चाहिँ यो बिग्रिरहेछ। त्यसैले नेतृत्वले चाहिँ नि अब स्टेप डाउन गर्ने बेला भयो। नेतृत्वले भएन, बच्चाहरूले रिभोल्ट गरिसक्यो भनेपछि म त गर्नु पर्यो नि।
पावर्ड बाई घर खोज्ने भर nepalhomes.com।